안녕하세요, नमस्ते। फेसबुक पेजमा केपी टाइमको फेसबुक पेजमा राखेको क्वेसनको फिडब्याक दिन गइरहेको छु। जो चाहिँ छुट्नु भएको छ उहाँहरूले पनि हाम्रो युट्युब च्यानलमा गएर यो फिडब्याक चाहिँ राम्रोसँग हेर्न सकिहाल्नुहुन्छ। र हजुरहरूले जो जो सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ उहाँहरू पनि सब्सक्राइब गर्न नभुल्नुहोला है, यो बुझ्नुहोला। र म चाहिँ यसको बारेमा राम्रोसँग चाहिँ यो फिडब्याकको बारेमा बताउन गइरहेको छु। हाम्रो टिकटक, फेसबुक पेज अनि युट्युब कुनैलाई पनि बाँकी नराख्नुहोस्। सर्टकट भिडियोहरू पनि म राखिरहेको हुन्छु, बोल्ने भाषाहरू पनि राखिरहेको हुन्छु। माया गरिरहनु भएको छ, अझै माया गर्नु होला है। ल अब सुरु गरौँ। अब यसमा एक नम्बरबाट सुरु गरौँ। एक नम्बर थाउम खिरिमोल फोगो मानुन थाना मुन्जाङुल खोर्सिप्सी भनेको छ। दिएको चित्रलाई हेरेर मिल्ने शब्दलाई वा वाक्यलाई खोर्सिप्सी भनेको चाहिँ छान्नुहोस् भनेको छ। यहाँ हेर्नु त यस्तो देखाएको छ, कन्फ्युज पनि हुनुभयो होला। यो चाहिँ खास चाहिँ कपडा टाङ्दै गरेको, सुकाउँदै गरेको कि सुकाइसकेकोमा चाहिँ पुरै सुकाएकोमा चाहिँ क्लिप लगाएको हुन्छ। यसमा चाहिँ हेर्नु हात पनि देखाएको छ, अनि यहाँ पनि यस्तो यो पनि छ कि कपडा पनि टाङ्दै गरेको छ। भनेपछि ओसुल माल्लिँदा भनेको कपडा सुकाउनु, कपडा सुकाउँछ। पालेरो नम्निँदा भनेको छ है। अब चाहिँ कपडा टाङ्छ, टाङ्छ भनेको चाहिँ यो चाहिँ जस्तो यहाँ झुन्डाउँदै गरेको छ नि त, सुकाउँदै गरेको छ नि, त्यही भएर कपडा यसलाई चाहिँ टाङ्छ भनेर बुझ्नुहुन्न भनेदेखि पाल्नु नम्दा कपडा चाहिँ अब यहाँ झुन्ड्याउँछ भनेको चाहिँ बाहिर लगेर है सुकाउने ठाउँमा चाहिँ लिएर गएर पालेर नल्लाबाट भयो है, नल्लाबाट नम्निँदा भएको नि। अनि पालेर हान्निँदा कपडा धुन्छ, कपडा धुन्छ। ओसुल खेमिँदा भने कपडा पट्याउँछ, फोल्ड गर्छ भने कपडा पट्या हुन्छ। मैले सही उत्तरलाई लास्टमा राखेँ, किन राखेँ भन्दाखेरि पालेर नम्निँदा भने चाहिँ यसरी कपडा चाहिँ ह्याङ गर्दैछ, कपडा हो, कपडा चाहिँ झुन्ड्याउँछ भनेको सुकाउन लिएर गएर टाङ्दै गरेको छ। यसले कपडा टाँगिरहेछ, कपडा टाँगिरहेछ भनेको बाहिर लगेर सुकाउँदै गरिरहेछ। यहाँ हात छ र यहाँ चाहिँ कपडा चाहिँ एउटा टी सर्ट चाहिँ सुकाएछ बल्ल। यो चाहिँ खास चाहिँ माल्लिँदामा मान्छेको हात देखिँदैन, बुझ्नु होला, कन्फ्युज हुनु होला भनेर मैले यो अन्तिममा गराएँ। यो माल्लिँदामा चाहिँ यो हात देखाउँदैन, सिधै क्लिप लाएर सुकाइरहेको देखाउँछ। नल्लाबाट नम्निँदामा चाहिँ यस्तो सिध देखाउँछ। झुक्किनु होला भन्दा कपडा टाङ्छ वा झुन्डाउँछ है, यो भयो। अब अर्कोमा जाउँ। यो पनि सेम हो, मिल्ने कुरा भनेको छ। यो चङ्गा उडाइरहेको छ। यो चाहिँ युन्नोरी भनेको पासा है, पासा, युन्नोरी पासा। यन्नालिगी भनेको छ है। यन्नालिगी भनेको के त? चङ्गा हो, चङ्गा। फेङ्गी छिङ्गी भनेको भुरुङ, भुरुङ यस्तो बनाएर पुर्र फाल्छन् नि, त्यही हो, नचाउँछन् नि। छुल थारिगी भनेको डोरी तान्ने, डोरी तान्ने है, बुझ्नु होला। युन्नोरी भनेको चाहिँ पासा, अनि यन्नालिगी भनेको चाहिँ चङ्गा, फेङ्गी छिगी भनेको भुरुङ र छुल थारिगी भनेको चाहिँ डोरी तान्ने। भनेपछि यो सही उत्तर कुन भयो त भन्दा कुन भयो त? 2 नम्बर भयो है। 3 मा जाउँ। अब यसमा पनि ख्वानगिनुनगत भन्ने छ है। ख्वानगिनुनगत भनेको चाहिँ सम्बन्धित भएको कुरा, सम्बन्धित भएको कुरा, सम्बन्धित भएको कुरा। यसमा चाहिँ खेजल भन्ने चाहिँ, खेजल भनेको ऋतु, ऋतु है। ऋतुमा नुन भनेको हिउँ, हिउँ पनि हुन्छ, आँखा पनि हुन्छ है, आँखा। अनि फी भनेको पानी, वर्षाको पानी, वर्षाको पानी, पानी कुन पानी भन्नु होला फेरि, यस्तो 3 पानी होइन, 7 पानी पनि होइन, यो पानी वर्षाको है, वर्षाको। आकाशको पानी भन्ने पनि भयो, आकाशको पानी। अनि फोम भनेको वसन्त, ऋतुहरूमा है वसन्त। अनि फाम भनेको राति पनि हुन्छ, दुईटा हुन्छ, कटुस पनि हुन्छ। अब तर यहाँ चाहिँ वसन्त, यो ऋतु भनेको कुन भन्दा बसन्त है, बसन्त। अब 4मा जाउँ। यहाँ के भनेको छ भन्दा फिस्तान माल भनेको छ, उस्तै कुरा, उस्तै कुरा, उस्तै कुरा है, उस्तै कुरा, उस्तै कुरा याद गर्नु होला, उस्तै कुरा। यसमा चाहिँ माल्यो थेदा भन्ने चाहिँ, माल्यो थेदा भनेको के हो त थाहा छ? समय अवधि सकिनु, सकिनु, समय अवधि सकिनुको सिमिलर वर्ड भनेको छ। सिजाक थेदा भनेको सुरु हुनु, सुरु हुनु। मेन्जे थेदा भनेको छुट हुनु। छुट भनेको चाहिँ जस्तो तपाईँ कोरियाबाट छुट्टीमा आउनुहुन्छ नेपाल, नेपाल आइसकेर फेरि चाहिँ तपाईँले कोरिया जानुहुन्छ छुट्टी बिदा मनाएर, त्यो बेला तपाईँलाई कुनै रोकटोक हुँदैन भन्छ मेन्जे थेदा भन्छ कि। मेन्जे थेदा भनेको कस्तो भन्दा तपाईँले रोजगारदातासँग हगासा अथवा थुङ्गुइसा भन्छ नि, पछाडिको पाठमा छ, म पछि सिकाउने पनि छु प्रसङ्ग आउँदा। मेन्जे थेदा चाहिँ छुट हुनु भनेको रोकटोक नहुनु भनेको चाहिँ यो छुट भनेको सामान किन्दा छुट भने होइन, तपाईँ बिदामा आएर फेरि चाहिँ कोरिया प्रवेश गर्नुहुन्छ नि, त्यो बेलामा कुनै पनि रोकटोक नहुनु हो मेन्जे थेदा, रोकटोक नहुनु अथवा छुट हुनु हो। रोजगारदातासँग हगासा अथवा थुङ्गुइसा भन्छ, अनुमति पत्र लिएर आएर अध्यागमन विभागमा बुझाएर नेपाल आउनुभयो भने फेरि प्रवेश गर्दाखेरि तपाईँलाई कुनै रोकटोक हुँदैन भन्नेमा चाहिँ यो परेको चाहिँ छुट्नु वा रोकटोक नहुनु, रोकटोक नहुनु। अनि खेयाकी किन्नादा भनेको चाहिँ सम्झौता सकिनु। अनि युजी आधा भनेको कायम राख्नु, कायम राख्नु, जस्तो तापक्रम कायम राख्नुलाई यो भन्छ कायम राख्नु, ओन्दोरुल युजी आधा भन्छ, बुझ्नु होला। भनेपछि अब समय अवधि सकिनु र सम्झौता सकिनु भनेको यो हुन्छ, संयुक्त 3 नम्बर हुन्छ। के भन्दा सिमिलर रोड भनेको छ नि त, सिमिलर रोड पिस्थान देख्नु है। सिजाक थेदा सुरु हुनु, मेन्जे थेदा छुटुनु वा रोकटोक नहुनु, ख्याकी किन्नादा सम्झौता सकिनु र युजी आधा भनेको कायम राख्नु। माल्यो थेदा र ख्याकी किन्नादा भनेको सिमिलर रोड। अब मिचुल आउनु भएको छ, अन्डरलाइन, अन्डरलाइनमा याद गर्नु है। हाराबजेगे अब यहाँ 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 हो है, अन्डरलाइन यहाँदेखि यहाँसम्म। कतिले अन्डरलाइन देखाउनु न भन्नुहुन्छ, अन्डरलाइन नदेखाउने, यहाँ तपाईँलाई याद हुन्छ कि बल्ल बल्ल सम्झिनुहुन्छ, पुरै दिने हो, केही फरक पर्दैन। अहिले अलिकति हार्ड गरेर के काम के हुन्छ, केही फरक पर्दैन। अहिले स्ट्रगल गर्ने समय हो नि त, सजिलो सजिलो दियो भने रियाउन सजिलो पनि त क्वेसनहरू छ नि त मसँग, धेरै हार्ड पनि होइन, ठिक्क खाले मिडियम खाले गर्नुपर्छ कि, धेरै हार्ड हार्ड भनेर चाहिँ गर्दाखेरि पनि गाह्रो हुन्छ, त्यस्तो क्वेसन सोध्दै सोध्दैन नि। यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। अब थक्दाम भनेको आशीर्वाद है, थक्दाम आशीर्वादलाई आशीर्वाद फिल्ला भनेको माग्नुहुन्छ, आशीर्वाद माग्नु हुँदैन है। आशीर्वाद कि सुन्नुहुन्छ कि आशीर्वाद थक्दामुल हादा हुन्छ, हेर्नु है, कि चाहिँ थक्दामसँग यो हुन्छ कि थक्दाम भन्छ, थक्दामुल कि हादा हुन्छ, बुझ्नु है, कि थक्दामुल थुत्ता हुन्छ, यो दुईटा बाहेक अरू हुँदैन। हादा भनेको भए हेसय हेसुन्दा हुन्छ। अब यसमा चाहिँ थुत्ताबाट थुरसय हुन्छ, यो मिलेन है। अनि सन्नाल आछिमे तक्कुकुल इबसय, तक्कुक भनेको सन्नालमा खाने विशेष खाना हो, यसलाई तक्कुकलाई तक्कुकुल मक्ताबाट मगसय हुन्छ, तक्कुकुल मक्ता हुन्छ, मक्ताबाट मगसय हुन्छ, मिलेन। अनि फोरम दाल भनेको पूर्णचन्द्रमालाई फोको हेरेर सोनुल थ्रसय हुनेछ। सोन भनेको बर हो, बर, सोनसँग बरसँग सोन उल फिल्ला हुन्छ, सोनुल फिल्ला भनेको बर माग्नुहुन्छ, बर माग्नु यो हुन्छ है। सोनुल फिल्ला भनेको बर माग्नु हो, तर थुरसय हुँदैन। अब खाजोकदोल हागो भनेको छ, खाछी परिवार सँगसँगै छारेरोल छिने सय हो। छारेरोल छिने सय भनेको चाहिँ छारेसँग छिनेर हुन्छ। छारेरोल छिनेर भनेको श्राद्ध गर्नु, श्राद्ध गरे भयो, यहाँ त श्राद्ध गरे भयो, यो भयो। त्यसो भन्दा सही उत्तर कुन भयो भन्दा चौथो 4 नम्बर भयो है। हेर्नुहोस् न राम्रोसँग, कोरिया त पुग्नु पऱ्यो नि, जसरी भए पनि मेहनत त गर्नै पर्छ नि त। लोकसेवा गर्नेले पनि 7 चोटि 8 चोटि दिन्छ, हर्स्का हुँदैन। हामी चाहिँ एकचोटि भएन, यसो चाहिँ 2-4 महिना ढिलो खुलो भनेर खुट्टा तानिसकेका छन्, खुट्टा नतान्नुहोस् है। लड्न सकिन्छ, उठ्न सकिन्छ, धुलो टकटकाउँदै उठ्नुपर्छ। त्यो बल बहादुर, लडेपछि लडे लडे गरेर हुँदैन। ल अब यहाँ जानु 6 नम्बरमा। अब यहाँ के भनेको छ भन्दा हेर्नुहोस् त, माची आनुन भनेको छ, नमिल्ने कुरा छान्नुहोस् भनेको छ। सुअप सिकान क्लासको समय आच्छिम बिहानको 10 बजीदेखि 11 बजीसम्म है, 10 बजीदेखि 11 बजीसम्म, 10 देखि 11 है। अनि दिउँसो नाच भनेको दिउँसो समय 2 बजेदेखि अनि 3 बजीसम्म छ। यो 10 बजीदेखि 11 बजीसम्म छ, यो 2 बजीदेखि 3 बजीसम्म छ है। छनेक साँझ क्लास चाहिँ 7 बजीदेखि 8 बजीसम्म छ हो। त्यसपछि के के छ भन्दाखेरि वोल होरोइल सु बुधै के अरे बुधबार र खुमोइल भनेको चाहिँ शुक्रबार है। भनेको सोमबार, बुधबार र अनि शुक्रबार चाहिँ फेरि साँझ क्लास पनि रहेछ 7 देखि 8। र सुल्गाउनु भनेको रमाइलो, खिता खेउसिल भने गिटार बजाउने गिटार क्लास रहेछ है। यो बुझ्नु, कोठे पनि हामीलाई इक्जाममा सोध्न सक्छ, प्रायः सोधिरहेको हुन्छ। सुवापन अब यहाँ नमिल्ने कुरा भनेको छ, सुवापन हान्सिगान हाम्निरा भनेको छ, क्लास 1 घन्टा गरिन्छ भनेको छ। 10 देखि 11 पनि 1 घन्टै हो, 2 बजीदेखि 3 बजीसम्म 1 घन्टै हो, 7 देखि 8 पनि 1 घन्टै मिल्यो यो। आच्छिम सुवापन एलसीएको नाम नि त बिहानको क्लास 10 बजे सकिन्छ भनेको छ। 10 बजे सकिने हो र? होइन, 11 बजे सकिने हो। अब नमिल्ने कुरा भनेको छ नि त, नमिल्ने कुरा त यही भयो। अनि त्यसपछि यगी यसा खितारोल फेल सुसिन्दा यहाँ चाहिँ गिटार सिक्न सकिन्छ, गिटार क्लासै भनेको चाहिँ मिल्यो। अनि छन्यक सुवापुन इल्जुले सेवन इसुन्दा भनेको छ। साँझ क्लास चाहिँ हप्तामा 3 दिन छ भनेको छ। सेवन भनेको 3 पटक भनेको छ, सोमबार, बुधबार र शुक्रबार भने यो पनि मिल्यो। भनेपछि यहाँ के भनेको छ, नमिल्ने कुरा छान्नुहोस् भनेको छ। नमिल्ने कुरा भनेको 2 नम्बर भयो, सही उत्तर 2 नम्बर भयो है, सही उत्तर 2 नम्बर हो। अरूमा टिक लागेको भनेको मिल्ने भने हो, नमिल्ने कुरा छान्नुहोस् भनेको छ, सही उत्तर 2 नम्बर भयो नि, 2 नम्बर है, यो हो सही उत्तर। यहाँ हेर्नुहोस्, अब यस्तो हामीलाई थाउम इको खाजाङ खनगिन गर्छन् मुवासिन सबभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भने चाहिँ स्वयं खुम्जी भनेको पौडी खेल्न निषेध भनेको, पौडी खेल्न निषेध। यस्तो सङ्केतहरू पनि हामीलाई सोध्न सक्छ कि, त्यही भएर है पौडी खेल्न निषेधमा अलिकति यसलाई माथि लैजान्छु है, पर्खनुहोस् है, चाँडै देखिनु पर्यो नि त चित्रहरू। हो यहाँ भयो है त। ल हेर्नुहोस्, अब चाहिँ म सिकाएँ। ल स्वयं खुम्जी भनेको चाहिँ पौडी खेल्न निषेध, पौडी खेल्न निषेध भने स्विमिङ गर्न निषेध भनेको, पौडी खेल्न निषेधमा। अब यहाँ हेर्नुहोस्, यो के को चिन्ह हो, यो के को, यो के को, यो के को चिन्नु पऱ्यो नि त। अब यहाँ हेर्नुहोस्, यसको चाहिँ छुइसा खुम्जी भन्छ यसलाई, छुइसा खुम्जी, छुइसा खुम्जी भनेको पकाउन निषेध भनेको, राइस कुकरलाई काटे हो नि त, पकाउन निषेध, पकाउन निषेध। अब यसलाई 2 नम्बर चाहिँ यायङ खुम्जी भन्छ, यायङ खुम्जी, यायङ खुम्जी भनेको टेन्ट लाउन निषेध, टेन्ट लगाउन निषेध, टेन्ट खुम्जी पनि भन्छ, टेन्ट लगाउन निषेध। यो टेन्ट हो कि, टेन्ट लगाउन निषेध। यहाँ गएर बस्नु पनि पाइँदैन कि, टेन्ट लगाएर बस्नु पाइँदैन, टेन्ट भनेको त्यो हो। अनि यायङ खुम्जी भन्छ क्याम्पिङ गर्न निषेध हो कि, क्याम्पिङ गर्न अझै सहिलो भाषा यो नगराएर हजुरहरूले के बुझ्नुहुन्छ भन्दा क्याम्पिङ भनेर बुझ्नुहुन्छ, हो त्यही हो, क्याम्पिङ गर्न निषेध। क्याम्पिङ भन्ने अझ सहिलो भयो नि त, क्याम्पिङ गर्न निषेध यो बुझ्नु होला। अझै टेन्ट भन्दा पनि क्याम्पिङ भन्ने सहिलो हुन्छ। अनि यो चाहिँ सानिप खुम्जी, सानिप खुम्जी, इप्सान खुम्जी पनि भन्छ, सानिप खुम्जी, इप्सान खुम्जी। यसलाई सानिप खुम्जी भनेको अब यो पहाड चढ्न निषेध हो है खुम्जी, अथवा इप्सान खुम्जी, इप्सान खुम्जी अझ बढी चाहिँ यो प्रयोग गर्छ। इप्सान खुम्जी भनेको चाहिँ पहाड चढ्न निषेध, पहाड चढ्न निषेध इप्सान खुम्जी। अनि यो चाहिँ स्वयं खुम्जी यही भइहाल्यो। भनेपछि सही उत्तर 4 नम्बर भयो, 4 नम्बर भयो है।
इप्सान खुम्जी योभन्दा यो भन्नुहोस्, अनि यो चाहिँ टेन्ट भन्दा क्याम्पिङ भन्नु सहिलो होला, पकाउन निषेध भनेको भइहाल्यो, राइस कुकर है यो। सही उत्तर 4 नम्बर। अब यतातिर लागौँ है त। अब मिचुल भनेको छ, मिचुल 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 मिचुल। अब यहाँ अब निफरो छलसारुल तुरयो, निपले हो, निपद्वारा तारलाई प्वाल पार्छ भनेको छ। नासारुल थोल्ल्यायो, पेचकिला घुमाउँछ। छलसारुल छ्यायो, छल्सासँग चाहिँ छेदा हुने तारलाई नाप्छ। नथरुल मुगयो भनेको नटलाई कस्छ भनेको छ है। हेर्नुहोस् अब छल्सालाई, छल्सा छ नि, छल्सा भनेको तार हो, छल्सारुल अब के हुन्छ, तारलाई कि सोझो पार्छ कि बङ्ग्याउँछ हुन्छ है। यो चाहिँ छल्सारुल कि फ्यदा हुन्छ कि चाहिँ खुकुरिँदा हुन्छ, खुकुरिँदा बङ्ग्याउँछ हुन्छ है तारलाई। ड्राइभर हो नासारुल थुल्ला, यो चाहिँ सही उत्तर हुन्छ। ड्राइभरले अब नासा भनेको छ किलालाई, पेच किला कि पेच किलालाई, पेचलाई थुल्ल्यायो भनेको चाहिँ घुमाउँछ, यही भयो सही उत्तर। अनि फेन्चिरो छल्सारुल छेयो, छल्सासँग छेयो हुँदैन, छेयो भनेको त नाप्नु हुन्छ, छेदा भनेको नाप्नु हुन्छ, मिलेन। अनि सुप्यानो स्पानाद्वारा नथुल मुकयो हुँदैन। मुकयो भनेको कस्तो हुन्छ भन्दाखेरि नटलाई चाहिँ कस्ने हुन्छ, कि चाहिँ कस्ने हुन्छ कि खोल्ने हुन्छ। नथु आयो नि, नथु आयो भने नट भन्ने पनि हुन्छ होला, नटलाई कि चाहिँ नथुल हो छोइदा हुन्छ, कस्नु हुन्छ, कि चाहिँ नथरुल खुल्दा हुन्छ, खोल्नु हुन्छ। तर यो मुक्ता भनेको चाहिँ जस्तो डोरीले कस्ने हुन्छ नि, टु टाई भन्छ कि, त्यसमा चाहिँ हुन्छ। भनेपछि यो पनि मिलेन, सही उत्तर 2 नम्बर भयो। 9 नम्बर जाउँ है। अब यहाँ सिनपुपुन भनेको छ, यो पनि है अन्डरलाइन गरेकोमा पत्ता लगाउनु न, धेरै सहिलो पनि हुन्छ। अब हेर्नुहोस्, अब तक्कुकुल कुरिलचुल आरायो, तक्कुक चाहिँ उमाल्न जान्दछु, युन्नरुल हाउलचुल आरायो भनेपछि यो चाहिँ के भयो भन्दा अन्डा, यो चाहिँ म अलिकति राम्रोसँग अन्डरलाइन गरिदिन्छु। कुरिलचुल, हाउलचुल, मान्दुलचुल र इबुलचुल भयो है, यसमा मिलाउनु पर्यो। अब के हुन्छ, लचुल आरायो र उलचुल आरायो है, भिएसटी प्लस हो यो, भिएसटी प्लस लचुल आरायो, उलचुल आरायो, उलचुल आरायो। यो क्रिया यसबाट भन्यो, यो ग्रामर हो, लचुल आरायो, उलचुल आरायो। यो चाहिँ भव एन्डिङमा हुन्छ, भी भएमा, यो चाहिँ सी भएमा है, सी भएमा पर्स एन्डिङ र भव एन्डिङ हुन्छ, बुझ्नु है। अब यो नजान्दछु, नजान्दछु भनेको खान जान्दछु, हेर्न जान्दछु भनेको कि हेर्न आउँछ र हेर्न जान्दछु, न जान्दछु अथवा हेर्न आउँछ, न आउँछ, यो हुन्छ, न जान्दछु न आउँछ हुन्छ। अब यसको अब के भन्छ, भवेलमा लचुल आरायो, पर्सेन्टमा चाहिँ उल्चुल आरायो भयो। अब यसमा हेर्नुहोस्, अब कुरिदा भयो नि त, कुरिदा, कुरिदामा दा हटो हो, कुरिदा भयो, कुरिल काटिदिएँ म, पर्नुहोस्, कुरिदा भयो नि त, हेरौँ कुरिदा भयो है। कुरिदामा के भयो भन्दा भवेल आयो, भवेल आएपछि यो कट्यो नि त, यो ल आउँछ, ल आउँछ, कुरिल चुल आरायो हुनुपर्छ, आरायो, उमाल्न जान्दछु, उमाल्न आउँछ भयो, कुरिल चुल हुनुभयो, कुरी उल भयो, कुरिल यहाँ हुन्छ, यो भएन। 2 नम्बरमा यो पनि मिलेन। अनि युन्नरुल हाउल चुल आरायो, हादा भयो नि त, हादा हेर्नुहोस् त, आधा, आधामा दा कटो हालचुल आरायो हुन्छ, खास चाहिँ आलचुल आरायो, भवेलमा त यो हुन्छ नि त, लचुल आरायो हुन्छ, त्यही भएर हालचुल आरायो। अब यहाँ चाहिँ हाल यहाँ आउने भयो, यो भएन। 3 नम्बरमा फुलको गिरुल मान्दुलचुल आरायो, मान्दुल त भयो नि, लफाछीमा के हुन्छ भन्दा यसको लफाछीमा, लफाछीमा आएमा भिएसटीको इन्डिङ लफाछी आएमा चाहिँ फेरि के हुन्छ भन्दा ल त्यही हुन्छ, जुल आरायो हुन्छ, ल त्यही छ नि त, त्यही भएर ल ल ल फाछीमा आएमा जुल आरायो हुन्छ। अब मान्दुलदामा हेर्नुहोस् त, मान्दुलदामा ल आयो नि त, ल आएपछि मान्दुल चुल आरायो हुन्छ, उल हुँदैन, ल फाछीमा आएमा जुल आरायो हुन्छ कि ल यहीँ छ, जुल आरायो हुन्छ, यो पनि मिलेन।
अनि हानबोकुल इप्ताबाट हेर्नुहोस् है त, इप्ता यो हट्यो, इबुल चुल आरायो, इबुल चुल आरायो मिल्यो नि त, इबुल चुल आरायो, सही उत्तर 4 नम्बर भयो। ल चुल आरायो उल चुल आरायोबाट यो व्याकरण चाहिँ है, याद गर्नु। पहिला म सिकाएको छु, तैपनि हेर्नुहोस् एकचोटि बुझ्नु होला। अर्को जाउँ 10 नम्बरमा है। अब ग्राफ भनेको छ, ग्राफमा त्यहाँ सलम्याङ भनेको छ, मिल्ने कुरा भनेको छ, मिल्ने कुरा। अब यहाँ हेर्नुहोस्, यो देख्नुहुन्छ होला, म भन्छु वेकिन क्लोजादुरै इन्टरनेट साइङ भनेको छ, विदेशी कामदारको इन्टरनेट साइङ भनेको इन्टरनेटको प्रयोग है, इन्टरनेटको प्रयोग। इमेल भनेको छ, इमेल पठाउने मान्छे भनेको 15% छन् है, 15% इमेलका। अनि सपिङ गर्ने मान्छे चाहिँ 20% छन्, सपिङ गर्ने मान्छे। अनि छङ्गो खमसेक भनेको जानकारी, छङ्गो भनेको जानकारी, खमसेक भनेको सर्च, जानकारी खोज्ने मान्छे चाहिँ 25% छन्। अनि वासाङ छेतिङ, वासाङ छेतिङ भनेको भिडियो कल, यो भनेको 40% छन्। अब इमेल चाहिँ कति देखिएको छ त्यो भिडियोमा, त्यही पनि हेर्नुहोस् राम्रोसँग। इमेल पठाउने मान्छे चाहिँ 15%, इन्टरनेट जसले प्रयोग गर्छ नि कोरियामा गएर विदेशीहरूले, हो त्यसको चाहिँ एउटा सर्वेक्षण गरेको रहेछ कि छोसा भन्छ कि, लेख्दा जोसा बोल्दा छोसा, छोसा भनेको सर्वेक्षण हो। सर्वेक्षणमा चाहिँ विदेशी कामदारहरूले सर्वेक्षण गर्दाखेरि इन्टरनेटमा के कुरा खोज्छन् भन्ने सर्वेक्षण गरेको रहेछ। त्यसमा खोज्दाखेरि अब सबैभन्दा धेरै भनेको वासाङ चाहिँ भिडियो कल गर्ने भनेको 40% रहेछन् है। सेकेन्डमा भनेको चाहिँ जानकारी, कुनै कुराहरू जानकारी लिने भने 25% यो सेकेन्डमा रहेछ। सपिङ खोज्ने मान्छे भनेको 20% रहेछन् र 15% भनेको इमेल पठाउने साथीहरूलाई इमेल पठाउने भनेको 15% रहेछन्। अब यसमा पत्ता लगाउनु पर्यो है त, मिल्ने कुरा भने छङ्ग्रोल खमसेक हान्दानुन भनेको छ, जानकारीलाई सर्च गर्ने उङ्दाप भनेको छ। उङ्दाप भनेको अब उत्तर हुन्छ, उत्तर रिप्लाई कि त्यसको जवाब दिने हो। छेइल भनेको सबैभन्दा मानसुम्दा भनेको छ। अब छङ्गोको सर्च गर्ने मान्छेहरू चाहिँ सबभन्दा उत्तर दिने मानिसहरू सबभन्दा, मैले चाहिँ सर्वेक्षण गरेर सर्वेक्षण गर्दाखेरि जानकारी चाहिँ सर्च गर्नेको जवाब चाहिँ सबैभन्दा धेरै छ भने, जानकारी खोज्ने मान्छेहरू सबभन्दा धेरै छ भनेको छ, होइन, सबभन्दा धेरै वासाङ सेटिङ हो, मिलेन है। अनि सपिङल हान्दानुन भनेको सपिङ गर्ने उङ्दाप भनेको छ, उत्तर दिने दुपञ्चे मानसुम्दा भनेको छ। अब सपिङ गर्ने मानिसहरू को उत्तर चाहिँ दोस्रो धेरै छ भनेको छ, दोस्रो धेरै, सपिङ गर्नेको दोस्रो धेरै हो र होइन, यो पहिलो यो दोस्रो, यो पनि मिलेन, दोस्रो धेरै त यो हो नि त। इमेल फोनेन्दानुन भनेको छ, अथवा इमेल पठाउने को चाहिँ उत्तर चाहिँ कति रहेछ, इमेल पठाउने मानिसहरूको चाहिँ उत्तर भने खाजाङ सक्छौँ त, इमेल सबभन्दा कम छ भनेको छ, इमेल सबभन्दा कम छ नि त 15%, यही भयो सही उत्तर, 3 नम्बर भयो। र वासाङ छेतिङुल हान्दानुन भनेको भिडियो कल गर्ने मानिसहरूको उत्तर चाहिँ छलमान नमसुन्दा, छलमान नमसुन्दा भनेको आधाभन्दा बढी भनेको छलमान नम्था भन्छ है, छलमान नम्दा भनेको चाहिँ आधाभन्दा बढी हुनु, आधाभन्दा बढी हुनु है, आधाभन्दा बढी हुनु, आधाभन्दा बढी छ र छैन। जम्मा वासाङ छेतिङको चाहिँ 40% छ, आधाभन्दा बढी भनेको जस्तो 100% मान्छ, 100%मा 50% भन्दा माथि प्लस हुनुपर्छ है, 50% सम्मलाई छलमान भन्छ। आधाभन्दा बढी हुनुलाई कम्ती हो भने 50.1, 50.2 वा 51% यसरी हुनुपर्छ, त्यसलाई बोला आधाभन्दा बढी भन्छ है, बुझ्नु होला। भनेपछि यो पनि भएन, सही उत्तर 3 नम्बर भयो। यस्तो सोध्छ नि त एक्जाममा। हेर्नुहोस् अब यसमा मिल्ने कुरा भनेको छ है, सन्नारे सल्लालमा थेर्निम भनेको छ, थेर्निम भनेको फान्जाङभन्दा माथिल्लो पोस्ट हो है। थेर्निम वेसा, थेर्निमले चाहिँ वेसा सारामदुल कम्पनीका सहकर्मीलाई थेर्निम छिपे अथवा थेर्निमको घरमा छोदे सुन्दा निमन्त्रणा गर्नुभयो। थेर्निम चिक्चप भनेको छ, चिक्चप भनेको आफै अथवा स्वयं हो, तक्कुकुल हो। अब तक्कुकुललाई के गर्नुभयो भनेको छ, खारा सुन्दा भनेको बेच्नुभयो, हामीलाई बोलाउनु निम्त अनि बेल्न बेच्नुभयो भएन। कुरिया सुन्दा उमाल्नुभयो, उमाल्नुभयो, आफै उमाल्नुभयो भनेको हामीलाई दिनुभयो। अनि कुन्ने सुन्दा सिद्ध्याउनु भयो र इल्गा सुन्दा पढ्नुभयो। भनेपछि हामीले के बुझ्नु पर्ने, तक्कुलाई के गरिन्छ भन्ने कुरा हो।
तक्कुकलाई कुरिदा हुन्छ, कुरिदाबाट कुरेसुम्दा, कुरेसुम्दा हुन्छ है। सही उत्तर 2 नम्बर भयो। निम्ता गर्ने, तक्कु खुवाउने। अब हेर्नु, अब सबभन्दा मिल्ने भनेको छ वेकिन थुङडोजुङ भनेको छ विदेशी परिचय पत्र फाल्कुप जारी फात्की उयो भनेको छ पाउनुको निम्ति, जारी पाउनुको निम्ति। अनि फिरुवान आवश्यक पर्ने सर्यो भनेको कागजपत्र छाक्सङ हेसुम्दा, छाक्सङ हादा भनेको भर्नु है। कुनै पनि डकुमेन्टहरू फर्महरू भर्नुलाई छाक्सङ हादा भन्छ। छाक्सङ हादा भनेको बाकसमा भर्ने होइन नि, फर्म भर्नुहुन्छ। कागजपत्र भरे 그리고 अनि छोरीको वेकिन सामुसो भनेको छ अध्ययन विभाग विदेशी अफिसमा फाङ्मुनेछ अध्ययन विभागमा भेटघाट गरेर छाक्सङहान सरुरुल भनेको छ अथवा भरिसकेको डकुमेन्टलाई भनेको छ। छाक्सङहान सर्यो भनेको भरिसकेको डकुमेन्टलाई के गर्ने हो? होना भेसुन्दा, होना बाधा भनेको मिक्स गरेँ, मिसाएँ। छोजल हेसुन्दा मिलाएँ। छेछुल हेसुन्दा पेस गरेँ। छल्तान हेसुन्दा छल्तान काटेँ। नजाने त काटेँ गराउने अथवा मिक्स गर्ने भन्ने त होला, तर डकुमेन्टलाई पेस गर्ने, पेस गर्ने। छेछुल हादा भनेको चाहिँ पेस गर्नुहुन्छ है। 3 नम्बर होनाप हेसुन्दा मिक्स गरेँ, मिक्स गरेँ कि मिक्स गर्ने, कुनै रङहरू मिक्स गर्न मिल्छ होइन। छोजल हेसुन्दा मिलाएँ अनि छेछुल हेसुन्दा पेस गरेँ र छल्तान हेसुन्दा भनेको काटेँ। जस्तो फलामहरू तारहरू काट्नलाई छल्तान आधा भन्छ है। भनेपछि हो कुन भयो त सही उत्तर? छेछुल हेसुन्दा। अब अर्कोमा जाउँ है। फिन खानेमा सबभन्दा मिल्ने है। होम इन्दे भनेको छ बसन्त हो तर इन्दे भनेको छ नाउनसँग नाउन प्लस इन्दे हुन्छ है। नाउन प्लस इन्दे हुन्छ, नाउन प्लस इन्देमा हो। होम भनेको बसन्त भयो, नाउन हो, इन्दे भनेको छ हो तर, बसन्त हो तर खेसोक छुप्ने भनेको छ लगातार जाडो छ नि, बसन्त हो तर लगातार जाडो छ नि भनेर भन्दा यसले भनेको गाले नेरुन भनेको छ। भोलि चाहिँ छ भनेको अझै, भोलि चाहिँ अझै डट हुनेछ। छुमिन थियो भनेको जाडो भएमा हुन्छ, जाडो भएमा हुन्छ। तातो दाल कतकाथायो अझै, अब जाडो भनेको छ फेरि अझै भनेपछि जाडो नै हुनु पऱ्यो नि त। तातो दाल कत्तायो भने चाहिँ तातो होला जस्तो छ भनेको न्यानो होला जस्तो छ, होला जस्तो छ। छुप्ची आनाशय भनेको त्यो जाडो थिएन। अनि छुलकत काथायो भने चाहिँ जाडो होला जस्तो छ, जाडो ला जस्तो छ। ल कत काथायो उल्कत काथायो भने चाहिँ ला जस्तो छ हो, ला जस्तो छबाट छुप्ताबाट यो अनियमित क्रिया हो। छुलकत काथायो अथवा जाडो होला जस्तो छ, भोलि अझै जाडो होला जस्तो छ। 4 नम्बर भयो, नाउन प्लस इन्देबाट भएको है यो। हेर्नुहोस्, यो पनि सबभन्दा मिल्ने भनेको छ। वेकिन विदेशी, हेवेरो भनेको विदेशतिर, विदेशी विदेशतिर, विदेशतिर दोनुल पैसा पोने जागो हाल्थे भनेको छ है। पठाउने इच्छा हुँदाखेरि चाहिँ, पठाउने हुँदाखेरि चाहिँ डट डट उनेङ, डट डट उनेङ छ डट डट ब्याङ्कबाट सङ्गुमन हालसुसय भनेको छ। अब रेमिटेन्स, अब सङ्गुम भनेको के त रेमिटेन्स गर्न सकिन्छ। अब विदेशीहरूले चाहिँ विदेशतिर पैसा पठाउने भनेर इच्छा गर्दाखेरि चाहिँ हो उनेङ्गेछ डट डट उनेङ्गेछ सङ्गुम हालसुसय डट डट ब्याङ्कबाट पठाउन सकिन्छ। मन भनेको टाढा, मल्लाबाट मन है, टाढा टाढा। खाक्काउनु भनेको नजिकैको, नजिकैको। चादाबाट चान है, नुनिलो नुनिलो चर्को। अनि फिसान भनेको महँगो हो, महँगो है। फिसादाबाट फिसान, चादाबाट चान, खाक्काप्ताबाट खाक्काउन र मल्लाबाट मन। भनेपछि सही उत्तर कुन भयो त?
हो, नजिकैको ब्याङ्कबाट है। खाक्काउनु भयो, 2 नम्बर भयो। मन टाढा, मन टाढा, खाक्काउन नजिकैको नजिक, चान नुनिलो र पिसान भनेको महँगो। बुझ्नु भएको छ? फिडब्याक चाहिँ राम्रोसँग दिनु पऱ्यो नि त, ध्यान दिएर पढ्नु भयो होला, राम्रोसँग ध्यान दिनुहोस् है, यसको रिजल्ट आउँछ पछि, राम्रो आउँछ। अब 15तिर लागौँ है। अब यो फिनखान नै भइहाल्यो। छनुन म चाहिँ फेरुल मान्जुन भनेको चाहिँ फे भनेको पाइन्जहाज, पाइन्जहाज, मान्जुन भनेको बनाउने, वेसाएस कम्पनीमा इल हेबन जगी इसयो भनेको छ, गरेको अनुभव छ। जन हो हेबन जगी इसयो, हेबन जगी इसयो गरेको अनुभव छ। अनि कुरेछ त्यसैले डटल डट डट सिन्छङ यसो डट डट निवेदन दिएँ भनेको छ। अब पाइन्जहाज बनाउने कम्पनीमा काम गरेको अनुभव छ भनेको छ, त्यसैले डट डटोल सिन्छङ डट डटमा निवेदन दिएँ भने सोसनप भनेको छ है। पाइन्जहाज कम्पनी, पानी जहाज अप भन्छ, सानप भनेको उद्योग हो कि पानी जहाज उद्योग हो। सुक्सानप भनेको पशुपालन उद्योग, पशुपालन उद्योग। छेजप भनेको उत्पादन उद्योग म्यानुफ्याक्चरिङ, र खनसर भनेको निर्माण क्षेत्र, निर्माण उद्योग भाषा भन्दा निर्माण क्षेत्र भन्नु। यस्तो सानपबाट लिएको कि सानप भनेको उद्योग हो कि सानप भनेको उद्योग हो, उद्योग हो। त्यसबाट अप लिएको यहाँ अप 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 गराएको यसरी भनेपछि अब पानी जहाज बनाउने कहाँ गएर भन्दा पानी जहाज सार्नु सार्नु है। लो भाइ बहिनी यता ध्यान दिनु है, फिडब्याक दिइरहेको छु। फेरि अब तिर्खा लावा गर्मी छ, पानी खानुहोस् हो, चिया कफी पनि खानु मन लाग्यो खानुहोस्, तल गएर चिया पसल छँदैछ, तल गएर खाने, आफ्नो पैसा तिर्ने, मेरो नाम लिने। अब घरमै हुनुहुन्छ, घरमै भिडियो हेरिरहनु भएको छ भने घरमै चिया मगाएर खानुहोस्, आफूले बनाएर खाँदै हेर्दा गर्दा पनि भयो होइन। ल हेर्नुहोस् अब यहाँ। अब यहाँ चाहिँ सही उत्तर 1 नम्बर भयो है। अब 16तिर यो पनि फेरि खाने भइहाल्यो। कफी हन्जान आएको कफी 1 कप र स्यान्डविच भनेर स्यान्डविच यो खानेकुरा हो नि त, स्यान्डविच भनेको हाना छुसियो। कफी 1 कप स्यान्डविच एउटा दिनुहोस् भनेर भन्यो गाले। नाले भन्यो डट डट डट, गाले फेरि भन्यो यही मान्छेले अनि होइन खाजा खाल गयो भनेछ, लिएर जाँदैछु, लिएर जाँदैछु भनेपछि अब यहाँ चाहिँ यो बिचमा चाहिँ के भर्ने भने यसले कफी एउटा 1 कप र स्यान्डविच एउटा दिनुहोस् भनेर भन्यो। नाले के भन्छ भनेको फेरि यसले उत्तर दियो, फेरि यही गाले अनि हो खाजा खाल के भनेछ लिएर जानेछ। मोल थुसिके सयो के लिनुहुनेछ, के लिनुहुनेछ, के लिनुहुनेछ। यसले भन्छ फोजाङ ए थुल्कायो प्याकिङ गरिदिउँ कि, प्याकिङ गरी टक्र्याउँ कि, टक्र्याउँ कि। अनि खाजा खासिल गयो लिएर जानुहुनेछ, लिएर जानुहुनेछ। यज्ञ थुसिल गयो यहीँ लिनुहुनेछ। ल हेर्नुहोस्, यसले कफी र यो चाहिँ स्यान्डविच एउटा माग्यो, यसले यो नाले के भनेपछि यसले यो उत्तर दिन्छ भनेको के उत्तर दिन्छ यसले? होइन खाजा खाल गयो होइन लिएर जान्छु भनेपछि यसले के क्वेसन गर्दा यसले यो उत्तर दिन्छ भने त यज्ञ थुसिल गयो भन्छ, यहीँ लिनुहुनेछ भनिन्छ, यहीँ लिनुहुनेछ भनेर भनेपछि हो यो भयो सही उत्तर। होइन म चाहिँ लिएर जानेछु। 17तिर लागौँ है। अब यो चाहिँ मिल्ने कुरा भनेको छ।
खोयोङ अगाजेरो इपिएस मार्फत इप्कुकान भनेको कोरियामा प्रवेश गरेको, इप्कु आधारमा प्रवेश गर्नु है, इप्कु आधा भनेको प्रवेश गर्नु, प्रवेश गर्नु कोरिया है। अब खोयोङ अगाजेरो इपिएस मार्फत, इपिएस भनेको इपिएस कोरियामा प्रवेश गरेका मजदुर सबै वेकिन खुलोजा भनेको छ विदेशी कामदारले नेदे सावे फर्म भनेको छ। चारवटा सावे फर्म भनेको सामाजिक बिमा, सावे भनेको सामाजिक सोसाइटी बिमा कि, सावे फर्म भनेको सामाजिक बिमा, सामाजिक बिमा र वेकिन खुलोजा भनेको विदेशी कामदारको छने भनेको मात्र विदेशी कामदारले मात्र गर्ने बिमा खाइ बिहाम्निदा दर्ता गर्नुपर्छ। नेदे सावे फर्म भनेको चारवटा जुन चाहिँ सामाजिक बिमा जुन मध्ये सान्जे फर्म भनेको चाहिँ औद्योगिक दुर्घटना बिमा है। सान्जे फर्म भनेको औद्योगिक दुर्घटना बिमा, सान्जे फर्म भनेको चाहिँ औद्योगिक दुर्घटना बिमा है। बिमाको 60 च्याप्टरमा छ अहिले, पहिला चाहिँ अगाडि नै राखेको थियो 54 च्याप्टरमा थियो, अहिले नयाँ परिमार्जित बुकमा चाहिँ 60 च्याप्टरमा छ है। यसमा हेर्नुहोस्, अब सान्जे फर्म भनेको औद्योगिक दुर्घटना बिमा, औद्योगिक दुर्घटना बिमा। फेरि मैले बिमाको मात्रै पनि छुट्टै भिडियो बनाउँछु है, हेर्दै गर्नु होला। औद्योगिक दुर्घटना बिमा चाहिँ साबजुमान भनेको रोजगारदाताले मात्र खाइ भामेन तेजिमान, खाइ भामेन तेजिमान गर्दा पनि खुकमिन एन्कुम भनेको नागरिक पेन्सन, खनगाङ फर्म भनेको स्वास्थ्य बिमा र खोयोङ फर्म भनेको चाहिँ रोजगार बिमा। साबजुवा रोजगारदाता र खुल्लोजा कामदारले खाच्छी खाइ बिहा निदा भनेको चाहिँ दर्ता गर्नुपर्छ। चारवटा बिमा रहेछ। चारवटा बिमा चाहिँ चारवटा सामाजिक बिमा मध्येमा तिनवटा बिमा चाहिँ रोजगारदाताले र कामदारले सबै दुईटैले गर्नु पर्यो, तिनवटा बिमा है। र रोजगारदाताले अर्को एक्स्ट्रा पनि गर्नु पर्यो, कुन गर्नु पर्यो भन्दा सान्जे फर्म भनेको औद्योगिक दुर्घटना बिमा। यो तिनवटा भयो, तिनवटा त रोजगारदाता र अनि त्यसपछि कामदारले आधा आधा गर्नु पर्यो भनेको 50-50% तिर्ने हो, यो भयो। तर यो सामाजिक बिमा मध्येमा अर्को एक्स्ट्रा सान्जे फर्म पनि त गर्नु पर्यो। गर्दा रोजगारदाताले सावे फर्म चाहिँ तिनवटा चारवटा गर्नु पर्यो, यो तिनवटा भयो, यो एउटा तिनवटा प्लस एक चार भयो। रोजगारदाताले चाहिँ सावे फर्ममा चाहिँ तिनवटा गर्नु पर्यो, यो भनेको। अनि अलिकति घुमाइदिएछ कि खुरीको। अनि वेकिन क्लोजा विदेशी कामदारको मात्र बिमा चाहिँ बिमा मध्ये खुइको फियम फर्म भनेको स्वदेश फर्कने लागत बिमा, स्वदेश फर्कने लागत बिमा, स्वदेश फर्कने लागत बिमा, स्वदेश फर्कने लागत बिमा चाहिँ र अनि साङ्गे फर्म भनेको चोटपटक बिमा, बाहिर हिँड्दा चोटपटक लाग्यो भने चोटपटक बिमा, बिमा वेकिन खुलोजा मान खाइबाल सिस्टम भनेको विदेशी कामदारले मात्र दर्ता गर्न सक्छ। भनेपछि आठवटा बिमा हुँदैछ, बुझ्नु है। आठवटा बिमा मध्येमा चारवटा बिमा सामाजिक बिमा हुन्। त्यो रोजगारदाता र विदेशी कामदारले चारवटा बिमा मध्येमा साय फर्म मध्येमा रोजगारदाताले चारवटै गर्न पर्यो, यो तिनवटा प्लस एउटा चारवटा गर्न पर्यो। तर कामदारले साय फर्ममा चाहिँ तिनवटा मात्रै गर्दा भयो, यो चाहिँ औद्योगिक दुर्घटना बिमा नगर्दा भयो। र अर्को विदेशी कामदारको लागि भनेर फेरि चारवटा बिमा हुन्छ छुट्टै। ती बिमा मध्येमा विदेशी कामदारले गर्नै पर्ने बिमा भनेको चाहिँ खुइको स्वदेश फर्कने लागत बिमा भनेको वान वे टिकटवाला हो, र साङ्गे फर्म भनेको बाहिर हिँड्दा कुनै चोटपटक लाग्यो भने तपाईँलाई यो बिमाले चाहिँ तपाईँ क्षतिपूर्ति दिन्छ। त्यो साङ्गे फर्म हो, यो चाहिँ चोटपटक बिमा हो, यो दुईटा। भनेपछि अब हेर्नुहोस् यहाँ मिल्ने कुरा भनेको छ नि त, साप जुन नेदे सावे फर्म हुन् मधु खाइ बिहा हो नि त, यही त हो नि। रोजगारदाताले चारवटै बिमा चाहिँ सबै दर्ता गर्नुपर्छ भनेको तिनवटा त गर्न परिहाल्यो विदेशी कामदारले र अनि त्यसपछि साउले प्लस एउटा औद्योगिक बिमा 3 प्लस 1 गराएर 4 भएको। कन्फ्युजन नगर्ने, 4 यसरी भएको, धेरैलाई कन्फ्युजन हुनसक्छ नि त, यो क्वेसन अलिकति घुमाइदिएछ। तिनवटा रोजगारदाताले पनि गर्नु पर्यो, कामदारले पनि गर्नु पर्यो, तिनवटा सावे फर्म प्लस एउटा अझै एउटा एक्स्ट्रा चाहिँ साउलाई थपियो। यो चाहिँ औद्योगिक दुर्घटना बिमा। तपाईँले काम गर्दाखेरि काम गर्दै गर्दा कुनै घटना घट्यो भनेदेखि यो औद्योगिक दुर्घटना बिमाले चाहिँ तपाईँको क्षतिपूर्ति दिन्छ।
पोसाङगुम दिन्छ, क्षतिपूर्ति रकम दिन्छ, बुझ्नु होला। त्यसो हुँदा 1 नम्बर भयो सही उत्तर। यहाँ हेर्नु, सान्जे फर्मुन खुल्लो जातो खाइ हाल्छ सिम्दा भनेको छ। यो सान्जे फर्म भनेको रोजगारदाताले मात्रै हो, हामीले गर्नु पर्दैन। अनि खोयङ फर्म ग साङ्गे फर्मुन वेकिन खुलोजा फर्म हिम्दा भनेको छ। रोजगार बिमा र साङ्गे फर्म भनेको छ। रोजगार बिमा र साङ्गे फर्म चाहिँ विदेशी कामदारको लागि मात्र गरिएको बिमा हो भने होइन। यो चाहिँ खोयङ फर्म भनेको चाहिँ साउले पनि हो अनि हामीले पनि हो। भनेपछि यो जोड दियो। यो साङ्गे फर्म चाहिँ विदेशी कामदारको लागि मात्र हो, यो दुईटा है। यो चाहिँ खोयुक र यो साङ्गे भन्ने चाहिँ यो, तर खोयङ भनेको चाहिँ सावे फर्ममा पर्छ, यसमा पर्छ। यो विदेशीको लागि मात्र होइन, रोजगारदाताले तिर्नुपर्छ पैसा अनि कामदारले पनि तिर्नुपर्छ, भएन। खुल्लो जानु वेकिन खुल्लो छनु फर्ममा खाइ हामी थियौँ। कामदारले चाहिँ विदेशी हो, कामदार चाहिँ विदेशी कामदार को लागि मात्र गरिएको बिमा मात्र खाइ हामी थियौँ भनेछ, दर्ता गरेमा हुन्छ। कामदार चाहिँ विदेशी कामदारको लागि मात्र बिमा दर्ता गरेमा हुन्छ भनेको छ, होइन, विदेशीको लागि मात्र होइन। यी सबै गर्नु पर्यो हेर्नु न, कुन कुन गर्नु पर्यो भन्दा यो बाहेक कुन गर्नु पर्दा विदेशी कामदारले अब जस्तो यहाँ खुकमिन नेनगुम खनगाम फोम खोमगुम यिनीहरू तिनवटा नि गर्नु पर्यो। ल सही उत्तर 1 नम्बर भयो है। यो बिमाको म छुट्टै पनि राख्छु फेरि भिडियो, तर अहिले यति बुझ्नु न। 18। अब त्यति गाह्रो छैन ब्याङ्क सम्बन्धी। हानकुगोइ मिल्ने कुरै भनेको छ। उनीहरू कोरियाको ब्याङ्कहरू चाहिँ फेङ्गिरे काम गर्ने दिनमा ओजन बिहान 9 बजीदेखि अनि 4 बजीसम्म यङअप हाजिमान व्यवसाय गरे तापनि, यङअप भनेको व्यवसाय है, व्यवसाय यङअप भनेको व्यवसाय, व्यवसाय गरे तापनि खोङ्गिरिना सार्ने बिदा वा सुमारे साप्ताहिक बिदामा मुनुल एलजी आन्सुन्दा भनेको चाहिँ ढोका खोल्दैन भनेको ब्याङ्क बन्द हुन्छ। अनि कुरेछ त्यसैले छिकच्याङ दुरुन भनेको छ, अथवा कामदारहरू छिकच्याङ दुरुन भनेको कामदारहरू चाहिँ एटिएम इना एटिएम वा स्मार्टफोनमा इयोङेस प्रयोग गरी उनिङ अमुरुल फोन खेङ्गा मान्सुन्दा भनेको चाहिँ ब्याङ्कको काम हेर्ने अवस्था चाहिँ धेरै हुन्छ भनेको चाहिँ ब्याङ्कको काम हेर्नु हामीले पनि त मोबाइल ब्याङ्किङबाट ब्याङ्क बन्द हुँदा दिन पनि त मोबाइल ब्याङ्किङबाट पैसा ट्रान्सफर गर्ने अथवा कसैले कसैलाई तिर्ने गर्छ नि, त्यही हो नि। छेको नि आजभोलि चाहिँ यङअप जम भने चाहिँ शाखा शाखा व्यवसाय, जम भनेको छ शाखा भनेको शाखा, व्यवसायको शाखा भनेको शाखा, अप्सी व्यवसायको शाखा नभई इन्टरनेट इना इन्टरनेट वा मोबाइल एप भनेको छ। मोबाइल एप थोङ्गे भनेको मार्फत, मोबाइल एप मार्फत उनी अमुरुल छरियारुन भनेको ब्याङ्कको काम चाहिँ व्यवस्थापन गर्ने। अब इन्टरनेट छन्मुन उन्याङ भनेको छ। इन्टरनेट छन्मुन उन्याङ भनेको चाहिँ यो चाहिँ इन्टरनेटको मात्र काम गर्ने ब्याङ्क, इन्टरनेटबाटै गर्ने काम त्यो ब्याङ्क हो है। अनि इन्टरनेटबाट सबै काम छन्नु भनेको सबै विशेष हुन्छ है। अब इन्टरनेटबाट सबै काम गर्ने ब्याङ्क पनि सेङ्गेछ देखा परेर आइपरेर इरुल यसलाई इयोङ हानुन प्रयोग गर्ने खोगेक भनेको कस्टमर मानाजीको सिमदा भनेको बढ्दै धेरै हुँदै गइरहेका छन्, बढ्दै गइरहेका छन्। पहिला पहिला अब यसरी ब्याङ्कमै जान्थे, अब 9 बजीदेखि 4 बजीसम्म ब्याङ्कमै जानु पर्थ्यो। अब यहाँ पनि त खासै अहिले क्यास पैसा भेट्दै भेटिँदैन, सबै मोबाइलबाट गरिन्छ नि त, पे गरिन्छ केही भन्नुहोस् त। त्यो मोबाइल ब्याङ्किङ प्रयोग गरेर त होइन, ई सेवा पनि प्रयोग गरिन्छ तर मोबाइल ब्याङ्किङ बढी प्रयोग गरिन्छ। भनेपछि कोरियामा पनि त्यही भएछ। अब शाखा शाखा छैन, इन्टरनेट विशेष ब्याङ्क हो कि यो, इन्टरनेटबाटै सबै काम गर्ने, शाखा नै छैन, इन्टरनेटबाटै सबै काम गर्ने छन्मुन उन्याङ भनेको छ। सेङ्गेछ देखा परेर इरुल इयोङ हारुन यसलाई प्रयोग गर्ने खोगेक भन्ने कस्टमर माना जीगो सुविधा बढ्दै गइरहेका छन्। अब यहाँ पत्ता लगाउनु पर्यो है। नेङ्वा खातन भनेको छ। इन्टरनेट छन्मुन उनेङुन इयोङ हारुन सारामी फेल्लो अप्सन भने खासै छैनन् भनेको छ। इन्टरनेट छन्मुन उनेङ चाहिँ प्रयोग गर्ने मानिसहरू खासै छैनन् भनेको छन्, झन् बढ्दै गइरहेछन्। सुमारे उनेङ अमुरुल फुरेमेन अथवा सुमालमा सप्तान्तमा ब्याङ्कको काम हेर्ने हो भने हो नेसी काजी खाया हामीदा 4 वर्षमा जानुपर्छ। सुमालमा त पुरै ब्याङ्क नै बन्द हुन्छ, के जान्नु, बरु यहाँ अर्को फेङ्गिल भनेर पनि मिल्थ्यो। स्मार्टफोन र उनेङ अमुरुल फोन छिकचाङ मान्सुम्दा भनेको छ। स्मार्टफोनबाट ब्याङ्कको काम हेर्ने कामदारहरू धेरै छन्, हो नि त, यहाँ भनेको छ नि त। अब कुरेछ सिक्जाङ दोरुन एटिएम स्मार्टफोन युङे स उनेङ अमुरुल फोन किङ्गा मान्सुन्दा भनेको छ स्मार्टफोनबाट हो कि भन्नुहोस् त। अनि इन्टरनेट छन्मु उनेङ उही अथवा इन्टरनेट चाहिँ जुन ब्याङ्क छ त्यसको यङअपजङ शाखा मानाजीको इसिम्दा भनेको छ। शाखा चाहिँ बढ्दै गइरहेछ भनेर शाखा बढ्दै गएको होइन, यसलाई किन शाखा चाहियो इन्टरनेटबाट? शाखा बढ्दै गइरहेछ, झुक्किने भनेको तपाईँ 4 नम्बरमा शाखा बढे होइन, कस्टमर बढ्दै गएको हुन्, शाखा बढे होइन। यो त यङअपजम भने त शाखा हो नि त, शाखा चाहिँ बढ्दै गइरहेछन्, तर होइन खोगेक मानाजीको इसिम्दा कस्टमर बढ्दै गइरहेको, शाखा बढ्दै गइरहेको होइन, बुझ्नुभयो? यो भयो सही उत्तर 3 नम्बर भयो है। ल अब 19 तिर लागौँ। अब यहाँ आलमाजुन अवि भनेको छ मिल्ने छ हो, छान्नुहोस् भनेको छ। अब फाङइना कोठा वा सुबाङ भनेको किचन, योक्सिल भनेको चाहिँ योक्सिल भनेको बुझ्नुहुन्छ नुहाउने ठाउँ, बाथरुम कि दुङ इत्यादि हान खोङ्गाने एकै ठाउँमा भनेको। अनि खेलाप्दैन भनेको छ जोडिएको, जोडिएको। सोयाङ भनेको छ सानो आकारको, सानो आकारको। छुग हेङथे भनेको त बसाइको प्रकार, छुग हेङथे भन्छ है, छुग हेङथे बसाइको प्रकार। अनि माल हामीले बसाइको प्रकारलाई भनिन्छ भनेको छ। कोठा छ, किचन छ, बाथरुम छ एउटै ठाउँमा। अब सानो आकारको याङथे माल भनेको छ है, छुक याङथे भनेको छ, सानो आकारको बसाइको प्रकार भनेको छ। क्वेसन भनेको सस्तो खाले कोठा, छुतेक भनेको हाउसिङ, हाउसिङ, वान रुम भनेको वान रुम, अपार्टमेन्ट अपार्टमेन्ट, अपार्टमेन्ट है। वान रुम भनेको एउटा फ्ल्याट जस्तै हो। भनेपछि एउटै कोठा, किचन, बाथरुम सबै चाहिँ एकै ठाउँमा भएको चाहिँ सानो आकारको एउटा प्रकार बसाइको प्रकार हो भनेपछि यो वान रुम हुन्छ। क्वेसन कस्तो भन्ने कुरामा यसमा चाहिँ जस्तो बाथरुमहरू अथवा किचनहरू सामूहिक रूपमा प्रयोग गर्नुपर्छ अथवा टोयलेट पनि सामूहिक रूपमा प्रयोग गर्नुपर्छ, त्यो खाले हो। यो भनेको क्वेसन भनेको यो भयो। हाउसिङ भनेको एउटै खाले घर हुन्छ, 2-2.5 तलाका हाउसिङ भनेर बुझ्नुहुन्छ। अपार्ट भनेको अलिक अग्ला अग्ला, बुझ्यो? ल यसको सही उत्तर वान रुम भयो 20मा है, अन्तिममा यो। अब यो पनि अवय हो है। हारुन नारारो भनेको छ अरू देशतिरबाट हो, बाट अरू देशतिरबाट पुग्ने भनेको छ, देशभित्रको फुजोकान भनेको छ अपुग, फुजोक भनेको अभाव अथवा अपुग, अभाव अथवा अपुग, अपुग भएको। छाउन भनेको स्रोत, स्रोत वा साङफुङ भनेको सामान, सामान। किसुल भनेको सिप, किसुल भनेको सिप है, सिप दुङ इत्यादि। सादुरी भनेको छ किनेर ल्याउने, किनेर ल्याउने। इलिम्दा भनेको चाहिँ काम हो भनेर। अरू देशमा भएको चाहिँ कुनै चिजहरूलाई देशभित्र अभाव भएको स्रोत वा सामान, सिप इत्यादिलाई किनेर ल्याउने एउटा काम हो भनेपछि के भयो? स्विप भनेको आयात, आयात। सुचुल भनेको निर्यात, निर्यात। अनि थेकुन भनेको कामबाट फर्कने, कामबाट फर्कने। खेवान भनेको एक्सचेन्ज कि परिवर्तन। अरू देशबाट देशभित्रको अभाव भएको स्रोत, सामान, साधन, सिप किनेर ल्याउने काम हो भनेपछि के भयो भन्दा आयात भयो, स्विप भयो, स्विप आयात भयो। आयात निर्यात भन्ने बुझ्नुहुन्छ। जस्तो यहाँबाट इन्डियातिर कुनै सामान पठाइयो, निर्यात भयो, इन्डियाबाट यहाँ सामान ल्याइयो भनेदेखि आयात भयो। बुझ्नुभयो? यो फिडब्याक दिएँ यहाँहरूलाई। यो हाम्रो युट्युब च्यानलमा चाहिँ पुरा चाहिँ भिडियो हेर्न चाहिँ अनुरोध गर्दछु, किनभने तपाईँलाई धेरै सजिलो हुन्छ। एउटा भिडियोबाट एउटा क्वेसन मात्रै राम्रो बुझ्नुभयो भने धेरै सहज हुन्छ नि त, बुझ्नुभयो नि। त्यसो हुँदाखेरि सकेसम्म मैले बुझाउने प्रयास गरेको छु, हेर्दै गर्नुहोला। हाम्रो केपिटिएमलाई माया गर्नुभएको छ, अझै माया गर्नुहोला। र क्रमशः बेसिक क्लासका जुन चाहिँ बेसिकमा मैले फेसबुक पेजमा पनि राखिरहेको हुन्छु, युट्युबमा पनि राखिरहेको हुन्छु, बेसिक क्लासका व्याकरणहरू चाहिँ नबुझेका कुराहरू राम्रोसँग हेर्नु होला है। मैले सर्टकटमा दिइरहेको छु र आजलाई म यति गरेँ। 감사합니다।